हालेलुया। परमप्रभु परमेश्वरलाई म हजुरलाई धन्यवाद दिँदै प्रभु म हजुर शरणमा आइकन शरण पर्दछु। स्वर्ग हजुरको सिंहासन, पृथ्वी हजुरको पावदान। प्रभु पावदानमा मेरो भुलहरू गल्तीहरू कमी कमी स्वीकार गर्दै हजुर शरणमा आइकन शरण पर्छु भनेर शरण दिनुहोस् म बिन्ती गर्छु। र आजको जीवित वचन पढ्न सुन्न सुनाउनमा बुझ्न बुझाउनमा पवित्र आत्माले सघाउनु भएको होस्। पवित्र आत्माले मध्यस्थताकर्ता हुनुभएपछि बिन्ती गर्छु। अनि आजको वचनले प्रभु म लगाए सम्पूर्ण सारा विश्व मानिस जातिको बीचमा चाहिँ एकदमै आशिषमय हुन सकोस् म बिन्ती गर्छु ख्रीष्ट येशूकै नाममा, आमेन। हालेलुया, हालेलुया। हाम्रो परमप्रभुलाई आदरणीय प्रभुलाई एकदमै धन्यवाद। अनि जति पनि मलाई फेसबुक लाइनबाट चिन्नुहुने प्रभुका भक्तजनहरू, मेसेन्जरमा चिन्नुहुने प्रभुका भक्तजनहरू, सारा संसारभरि रहनुभएका प्रभुका भक्तजनहरूलाई सबैलाई नै म मेरो हृदय खोलेर नै धन्यवाद दिँदै ख्रीष्टको न्यानो अभिवादन, जय मसीह छ। अनि आराम कुशलले हुनुहुन्छ होला सबैजना है। हिजो म लाइभमा कति आउनु भ्याइनँ, परमेश्वरलाई धन्यवाद होस्। र हामी एकदमै आराम कुशलले छौँ मण्डली अनि परिवार। प्रभुलाई म धेरै धन्यवाद दिनुपर्दछ, किन उहाँको अनुग्रहको कारणले गर्दा, उहाँको वचनले र सारा विश्व मण्डली सबै झुन्डा मण्डलीले प्रार्थना गरिदिनु भएको कारणले गर्दाखेरि हामी आराम कुशलै छौँ र आशिषमा नै दिनहरू बिताइरहेका छौँ। आमेन है। परमेश्वरलाई महिमा होस्। र हाम्रो प्रार्थना उत्तरहरू आइ नै राखेको छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। र आजको 9 बजेको सङ्गतिमा हामीले गीत भजन गाइसक्यौँ, आराधना पनि गरिसक्यौँ। अब आजको वचन चाहिँ फिलिपी 4 अध्यायबाट प्रभुले दिनुभएको छ। फिलिपी 4 अध्यायमा यहाँ लेखिएको छ, यो चाहिँ पावलको पत्र, हामी सबैलाई थाहा छ। पावल एकदमै प्रभुको असल दास होइन, ख्रीष्ट येशू जस्तै जिउने दास। बुढेसकालसम्म एकदमै उहाँले होइन प्रभुको डर भय मानेर विभिन्न सतावहरू, बाधाहरू, समस्या विभिन्न झ्यालेर होइन मण्डलीहरू धेरै ठाउँ ठाउँमा मण्डलीहरू सबै खडा प्रभुले गर्नुभएको जीवनबाट नि, पावलको जीवनबाट। म पावलको पत्र पढ्दै लाँदा उहाँको गवाईहरू सुन्दै लाँदा यति मलाई रुन आउँथ्यो होइन। मलाई वर्षौँ पावलको पत्रले मलाई रुवाउनु भएको, म यति धेरै म आशिषित भएको होइन। पावलले गरे जति परिश्रम पनि गर्न सकौँ भन्ने म प्रार्थना गर्छु। आमेन होइन। पावलले जसरी परिश्रम गर्नुभयो, सतावटहरू भोग्नुभयो, मेहनत गर्नुभयो, प्रभुमा दिनरात कष्ट भोग्नुभयो, जहाँ गएर मण्डलीमा बसे पनि त्यहाँ पनि परिश्रम गर्नुभएको कुराहरू छ होइन। आफै कमाएर खाने, आफै त्यहाँ खर्चेर होइन, आफ्नै खर्च गरेर चाहिँ मण्डलीमा जिउनु भएको कुराहरू हामीले बाइबलमा पाइन्छ। र म पनि त्यतिखेर दिएँ प्रभुको वचन त्यो जब मैले त्यो पाएँ पावलको पत्र होइन, त्यो वचनहरू, अनि म पनि त्यसै भन्थेँ, प्रभु मलाई जहाँ लान्छ म आफै पालिनु परोस् नि, अर्काको कमाइ खानु नपरोस् होइन, आफै कमाएर खाने, आफै जमाएर खाने होइन, आफ्नो मेहनत आफैमा नै कन्ट्रोल गरेर चाहिँ चलाउने। म सानो हिँड्दैदेखि त्यस्तो मेरो बानी थियो होइन। बरु आफ्नो कमाइ बरु अरूले खाओस्, अरूलाई दिने बरु, तर अरूको कमाइ नखाने। म अरूको घरमा गएर म खाना कहिले खाँदिनँ थिएँ, म अरूले छोएको पानी पनि म कहिले पिउँदिनँ थिएँ। म मेरो उमेर 37 वर्षसम्म होइन, 37 मेरो एज हुँदाखेरि म साउदी अरब गएको 2002मा होइन। त्यति बेलासम्म म अरूले छोएको पानीमा पिउँदिनँ थिएँ होइन, आफै पकाउने, आफै त्यसलाई आफै गर्ने सङ्घर्ष अनि पिउने खाने त्यस्तोमा मेरो बानी थियो होइन। त्यसले परमेश्वरलाई धन्यवाद। त्यो चाहिँ राम्रै बानी रहेछ, किनकि पावलले भन्छ नि, पावलले पनि आफ्नै मेहनत गरेर खाने, परिश्रम गरेर खाने, अल्छीले भातै नखाने, अर्कालाई दास नबनाउने, आफू दास बन्ने। आमेन। म चाहिँ बच्चादेखि नै म कस्तो थिएँ, आफू दास बन्ने, तर अरूलाई दास बनाउने होइन। आफू दास बन्ने चाहिँ आफूबाट सिकोस् र आफूबाट उसले पनि गरोस् र उसले पनि गरोस् होइन, ऊ पनि एउटा दासै बनोस्, ऊ मालिक होइन, ऊ मालिक नबनोस्। किनकि बाइबलले भन्छ दास बन, दासी बन। मालिक त हाम्रो परमेश्वर हुनुहुन्छ नि त माथि स्वर्गमा होइन र? हाम्रो महामालिकका मालिक हाम्रो प्रभु हुनुहुन्छ स्वर्गमा, हो कि होइन? त संसारको मालिकले के गर्छ? संसारको मालिकले चाहिँ आफ्नो नोकरहरूलाई पेलेको पेले गर्ने, आफू चाहिँ बाइकमा हिँड्ने, कारमा हिँड्ने होइन, राम्रो राम्रो सुत्ने ठाउँमा सुत्ने, मिठो मिठो खानेकुरा खाने, एउटा ओरक्सिङ्गा पर नसार्ने, एउटा आफूले लाएको लुगा पनि नधुने होइन, आफूले खाएको थाल पनि नधुने। त्यो चाहिँ के भयो? संसारको मालिक भयो। तर हाम्रो प्रभुको जनहरू त्यस्तो हुनुहुँदैन होइन। हाम्रो प्रभुको जनहरू चाहिँ मालिक होइन, के बन्नुपर्छ अरे? दास, नोकर के नोकर होइन। नोकरले के गर्छ? सबै काम गर्छ होइन र? टोयलेटदेखि लिएर साफसफाइदेखि लिएर खानापिनादेखि लिएर लुगा धुनेदेखि लिएर प्रचारदेखि लिएर प्रार्थनादेखि लिएर आराधना सबै कुरा गर्छ होइन नोकरले होइन। प्रभुको दासहरू चाहिँ दासहरू चाहिँ हामी यस्तो बन्नुपर्छ, मलाई चाहिँ यस्तो मनपर्छ र त्यो गर्नु पनि चाहन्छु म। त्यसले गर्दाखेरि जहीँ जाँदा पनि म किन किचनभित्र हुन्छु त होइन? जहीँ गए पनि जुनै जिल्लामा गए पनि जुनै घरमा किन म किचनमा पुगेको हुन्छु त होइन? म एउटा नोकर बन्नको लागि हो होइन। त्यहाँ गएर उनीहरूलाई म दास बनाउनुको लागि होइन होइन। उनीहरूलाई चाहिँ दास बनाउँछु, म चाहिँ मालिक नै पल्टिनुको लागि म त्यहाँ गएको होइन। म त्यहाँ वक्ता भएर गएको पनि होइन, म त्यहाँ ठुलो मान्छे भएर गएको पनि होइन, म एउटा सानो मान्छे भएर त्यहाँ पुगेको हुन्छु म। आमेन होइन। सानो मान्छे त्यहाँ गएर के गर्छ? सबै काम गर्नुपर्छ। हालेलुया होइन। महान ठुलो चाहिँ हाम्रो को हुनुहुन्छ? हाम्रो प्रभु येशू हुनुहुन्छ। त्यसले गर्दाखेरि पावलले पनि यस्तै कामहरू गर्नुभएको कुराहरू छ होइन, धेरै मेहनत गर्नुभएको कुराहरू छ। र उहाँ सँगसँगै पावलले भनेको कुरा मान्नेहरू र पावललाई पछ्याउनेहरूलाई यहाँ के भनिदिनुहुन्छ पावलले होइन? पावलले कसलाई पछ्याउनु भएको थियो? परमेश्वर पिता वचनलाई पछ्याउनु भएको थियो। पवित्र बाइबलको अधीनमा रहेर होइन, उहाँको अधीनमा रहेर चाहिँ उहाँ चाहिँ जिउनु हुन्थ्यो होइन। उहाँको दर्शन पाएर, भिजन पाएर, आवाज सुनेर उहाँ पवित्र आत्मा भरपुरीमा उहाँ खडा हुनुभएको थियो होइन। हौ त्यो खडा हुनुको कारणले गर्दाखेरि उहाँले जति शिक्षा लिनुहुन्थ्यो, जे कुरा सिकाउनुहुन्थ्यो, जहाँ बसेर कति महिनौ बसेर वर्षौँ बसेर होइन सिकाउनुहुन्थ्यो, त्यो उसले सिकेको कुरा उसले माथिबाट सिक्नुहुन्थ्यो, स्वर्गबाट उहाँले सिक्नुहुन्थ्यो पावलले। अनि पृथ्वीमा उहाँले के गर्नुहुन्थ्यो? प्रचार गर्नुहुन्थ्यो। अनि पृथ्वीमा उहाँको जीवनमा के हुन्थ्यो? देखिन्थ्यो होइन। माथि कुराहरू चाहिँ मानिसद्वारा देखिने हो, मानिसको जीवनमै देखिने कुराहरू हो है। जसले दिएको छ माथि कुरा चाहिँ कहाँ देखिन्छ? मानिसको जीवनमै देखिन्छ, हो कि होइन? होइन। त्यसले गर्दाखेरि आज पावलको जीवन जस्तो हामी जिउँ भने के हामी माथि कुरा देख्न सक्दैन र? सकिन्छ नि, हो कि होइन? के पावल जस्तो आज हामी मुकुट पाइँदैन र? पाइन्छ नि, हो कि होइन? त्यसले गर्दाखेरि पावलले जिएको जीवन चाहिँ 100को 100% मलाई जिउन इच्छा गर्छु म पनि होइन। सकेको त छुइनँ, तर म कोसिस गर्छु। यदि म पावलले जे जस्तै जीवनमा जिएँ भने होइन, पावलले भने जति नै मैले गरेँ भने चाहिँ साँच्चै नै म जीवन पाउन सक्छु होइन, जीवन प्राप्त हुन्छ मेरो भन्ने मलाई आशा लाग्छ। आमेन है। त्यसले गर्दाखेरि त्यो पावलले भनेको कुरा मान्नेहरू, पावलको पछिलाई हेर्नेहरूलाई चाहिँ उहाँले के भन्दै हुनुहुन्छ होइन, यहाँ हामी सुन्नेछौँ फिलिपी 4 यहाँ 1 लेखेको छ, यसकारण मेरा भाइहरू म तिमीहरूलाई माया गर्दछु अरे। आमेन। र तिमीहरूको चाहना गर्दछु, तिमीहरू मेरा आनन्द र मुकुट हौ, मेरा प्रियहरू यसरी नै प्रभुमा स्थिर हौ अरे। आमेन, हालेलुया। त्यसले गर्दाखेरि हामीले एक अर्का मानिस हेर्नु त, स्वर्गमा मेरो मुकुट, यहाँ पावलले भन्नु छैन, पावलले तिमीहरू नै के हो अरे? मेरो मुकुटहरू हो, तिमीहरूलाई म माया गर्छु होइन। किन माया गर्छु पावलले भन्नुहुन्छ भने पावललाई उहाँले माया गर्नुहुन्थ्यो नि त, उहाँले पावललाई पनि याद गर्नुहुन्थ्यो होला होइन, वास्ता गर्नुहुन्थ्यो होला, पावलले सिकाएको शिक्षाहरू उहाँले मान्नुहुन्थ्यो होला, अनि त पावलले माया गर्नुहुन्थ्यो होइन। उहाँले भनेको मानेको कारणले गर्दाखेरि हो कि होइन है। पावल प्रभुमा अनि के अरे स्थिर रहनु, जस्तो सुकै अवस्था स्थिति आए पनि के हुनु अरे स्थिर रहनु भनेर यहाँ हामीले पावलले सिकाउँदै हुनुहुन्छ होइन। चाहे अभावमा, चाहे खाँचोमा, चाहे रोगमा, चाहे बिमारीमा, चाहे घटनाहरू घटोस्, चाहे विभिन्न किसिमको कुराहरू हुन्छ हाम्रो जीवनमा, संसारमा छौँ, शरीरमा भएको कारणले गर्दाखेरि संसार यस्तै हो होइन। तर पनि हामी स्थिरता रहनु चाहिँ केमा रहनु? वचनमा रहनु। पावलले आज हामीलाई सिकाउँदै हुनुहुन्छ हो कि होइन। र पावलले पनि आज हामीलाई भन्दै हुनुहुन्छ। र ती चाहिँ के भन्दा रहेछन्, मानिसद्वारा नै आज हामी मुकुट पाउने रहेछौँ हो कि होइन। प्रियहरू यसरी नै प्रभुमा स्थिर रहनुपर्ने कुराहरू भन्दै हुन्छौँ होइन। र चाहना गर्दछौँ हो, हामीले पनि एकअर्कालाई प्रेम गर्न चाहनु पर्दछ। कसरी प्रेम गर्न चाहनुपर्छ? प्रार्थनाद्वारा, उपवासद्वारा होइन, वचनमा रहेर चाहिँ हामीले प्रेम गर्न चाह्यौँ भने निश्चय पनि परमेश्वरले हामीलाई पनि प्रेम गर्नुहुनेछ। आमेन है। र यहाँ 3 लेखेको छ, 3 विश्वासी सहकर्मी र म तिमीहरूलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा एक्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन् अरे। आमेन, हालेलुया, हालेलुया, हालेलुया। प्रभु कति राम्रो कुरा है यहाँ भन्दै हुनुहुन्छ पावलले। पावललाई सघाउनेहरू, पावलको पछि लागि हिँड्नेहरू, निरन्तर निरन्तर पछि पावलको पछि लागेर पावल सँगसँगै प्रभुको सेवाकाई गर्नेहरूको पनि माथि जीवनको पुस्तकमा के रहेछ? लेखिएको रहेछ। किनकि सायद प्रभुले दर्शनमा देखाउनु भयो होला नि त होइन, तँसँग यहाँ पुरुषहरू छैनन्, यहाँ पावलको पछि लागि हिँड्ने पनि स्त्रीहरू नै छन्, छोरी मान्छे नै छन्। फेरि येशूको पछि लागि हिँड्ने र हिँड्ने पनि को छन्? छोरी मान्छेहरू नै छन्। त्यसले गर्दाखेरि आज हामी छोरी मान्छेहरूलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै वास्ता हामी जस्तो पापी, म जस्तो पापीलाई होइन, कुनै लायक हो, प्रेम गर्ने लायक होइन नि, तर पनि हाम्रो हृदय टुट्छ, हाम्रो हृदय दुख्छ, हामी हृदयभित्रबाट उहाँलाई हामी पुकार गर्छौँ भने निश्चय उहाँले हामीलाई के गर्नुहुन्छ? हाम्रो पाप क्षमा गरिकन उहाँले आज हामीलाई प्रेम गर्नुभएको छ। आमेन। यहाँ पावलले भन्दै हुनुहुन्छ स्त्रीहरूलाई के गर अरे? मद्दत गर, होइन? सेवकाई गरिरहनु भएको स्त्रीहरूलाई के गर्नु अरे? अब हामीले मद्दत गर्नु अरे, होइन? पुरुषहरूलाई पनि भन्दै हुनुहुन्छ हामी स्त्रीहरूलाई जो परमेश्वर भयमा, डरमा, परमेश्वर दर्शनलाई लिएर, भिजनलाई लिएर चाहिँ प्रभुको पछि लागेर हिँडिराख्नु भएको अथवा दासीहरू हुनुहुन्छ अथवा दासहरू हुनुहुन्छ, उहाँलाई हामी प्रार्थनाको सहयोग, होइन, अथवा भेटीको सहयोग, होइन, एउटा उत्साहको सहयोगहरू हामीले गर्नु पनि हाम्रो जीवनको पुस्तकमाथि नाम लेखिने रहेछ। आमेन, होइन? परमेश्वरलाई धेरै धन्यवाद। र आज हामी पावलको पछि लागि हिँड्न पनि यसको पछि लागि हिँडे जस्तै हो, होइन? पावलले जीवन जे जे हामी पनि जिउन सकौँ र म पनि जिउन सकौँ र हाम्रो माथि जीवनको पुस्तकमा नाम लेखिएको होस्, होइन? हो नि त। हामी माथि जीवनको नाम मेटिनु हुँदैन। जीवनको पुस्तकमा लेखेको नामलाई हामीले के गर्नु पर्यो? बचाउनु पर्यो। कसरी बचाउने भन्दाखेरि उहाँको वचनमा हिँडेर नै, होइन, उहाँको आज्ञालाई पालन गरेर नै, एक अर्कालाई हामीले प्रेम गरेर नै, होइन? अनि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काम गरेका छन् अरे, हो नि त। साथसाथै पावल सँगसँगै, होइन, सुसमाचारको सुनाउने कामहरू गर्नुभयो। सुसमाचारद्वारा आज मण्डलीहरू ठाउँ ठाउँमा खडा भएको थियो, होइन? पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको अगुवाईमा, होइन, परमप्रभुले यसरी आशिष दिनुभएको थियो है। शिखर, होइन, सहकर्मीहरू, पावललाई सघाउनेहरू सहकर्मीहरू चाहिँ के गर्छन् रहेछ अरे? परिश्रम गरेका छन्, हो नि त। आज पावलले भन्दछ फेरि प्रभुमा सेवा के अरे दुःख भोग गर, प्रभुमा परिश्रम गर, त तिम्रो कसै केही पनि व्यर्थ हुँदैन भनेछ, हो कि होइन? प्रभुमा भएर हामीले दुःख गऱ्यौँ, कष्ट गऱ्यौँ, सतावट भोग्यौँ, होइन, विभिन्न कुराहरू भयो भने हामीलाई व्यर्थ हुँदैन नै रहेछ, हो। मेरो पनि जीवनमा मैले पटक पटक अनुभव गरेको छु है, र मेरो जीवनमा पनि मैले यो आशिषहरू मैले थाहा गर्दछु। परमेश्वरलाई म धेरै नै धन्यवाद दिन्छु है। र यहाँ 4ले भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, होइन? यहाँ त सङ्कट छ, समस्या छ संसारमा शरीरमा, तर पनि आनन्द गर, फेरि पनि आनन्द गर। किन विभिन्न घटना आउँदा, विभिन्न कुरा आउँदा आनन्द गर्नु भन्दाखेरि माथि स्वर्गीय आनन्द, होइन, स्वर्गको घर हेरेर चाहिँ हामीले आनन्द लिनु पर्दो रहेछ। स्वर्गको सिंहासनलाई सम्झेर मेरो जीवनको पुस्तकमा नाम लेखिएको छ, होइन? आनन्द चाहिँ त अनन्तको लागि आनन्द हामीले सम्झिनु पर्दछ। यहाँको जीवन त छेडेको जीवन छैन, केही समयपछि यो पृथ्वी टलेर जान्छ नि, सबै लडेर जान्छ, ढलेर जान्छ, तर प्रभुको प्रेम के हुँदैन? टल्दैन। प्रभुको वचन के हुँदैन? टल्दैन। आमेन है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र आज हामीले यसरी नै आनन्दित भएर, होइन, हामीलाई फाइदा हुँदा मात्रै, हामीले भने जस्तो हुँदा मात्रै हामी खुसी हुने होइन। यहाँ हामीलाई मिस्त्रीहरूले ढाँटेको ढाँटे गर्यो, होइन? अस्ति आइतबार भन्यो, फेरि आइतबार भ्याएन, कुनी कहाँ छोराको ऊ पासपोर्ट बनाउन जानु पर्यो दिदी सरी भन्नुभयो, होइन? आइतबार आउँछु भने आइतबार आउनु भएन। फेरि सोमबार आउने लु बिहानै 7:30 बजी भन्नुभयो। होइन, प्रार्थना गर्ने मान्छे मैले बोलाएँ, ल फेरि 4 बजे दिदी भन्नुभयो, 4 बजी पनि छैन, हो। अनि फेरि बेलुका त के भन्छ, भोलि बिहान परे। यस्तो रिस उठेर आयो मलाई, के गर्नु तर है, रिस देखाउनु भएन, होइन? बाइबलले भन्छ फेरि मानिसको रिसले परमेश्वरको धार्मिकता आउँदैन भन्छ है। के गर्नु, बेसरी रिस त उठ्यो नि अब, होइन? अब प्रभु नपाएको भने, यो वचन चाहिँ मेरो साथमा, बाइबल चाहिँ नभएको थियो भने, मेरो साथमा नभएको थियो भने म त्यो घरमै गएर हान्नु जस्तो रिस उठ्थ्यो नि, तर के गर्नु होइन? पवित्र वचनले, प्रभुको वचनले हामीलाई के गर्नुहुन्छ? स्थिर राख्नुहुन्छ, है होइन? र आनन्दमा राख्नुहुन्छ। अनि प्रार्थना गरे, प्रभु किन ढाँट्यो ढाँटे, नढाँट्नु भन्छु म चाहिँ, झुट्टो कुरा नबोल्नु। बाइबलले भन्छ झुट्टो नबोल्दै बोल्नु, होइन? बोलेपछि पुरा गर्नु भन्छु चाहिँ म चाहिँ। र मसँग ढाँट्ने मान्छे, छल्ने मान्छे मलाई मनै पर्दैन। बिर्सिन्छु होला म, कतिले म बिर्सिन्छु र म झुट्टो होला होइन, बिर्सिने कुरा अलग कुरा हो, होइन? तर ढाँट्नु चाहिँ साह्रो राम्रो होइन। ढाँट्नु र झुट्टो बोल्नु चाहिँ महापाप नै जस्तो लाग्छ मलाई। बिर्सेर त ढाँटे जस्तो भयो होला, होइन? अब धेरै हुन्छ, दिमागले भ्याउँदैन मान्छे, मेमोरी कति हुन्छ, यत्रो त हुन्छ मान्छे मेमोरी। प्रभुको सेवाकै ठुलो छ, महान छ, होइन? प्रभुको काम महान छ, सेवाकाई महान छ, त्यो बिर्से त भइहाल्छ नि, होइन?
बिर्स्यो भने मिस्टेक भयो, गल्ती भयो होइन, त्यसमा सरी भन्दा पनि प्रभुले हामीलाई माफ गर्नुहुन्छ। तर जानी जानी बुझी बुझी चाहिँ झुटो नबोल्नु होइन, बोलेपछि ठ्याक पुरा गर्नु, कि बोल्दै नबोल्नु भयो, नबोलेपछि किन के हुन्छ र मान्छेले होइन र। तर बोलेपछि चाहिँ के गर्नुपर्छ, पुरा गर्नुपर्छ भन्छु क्या म चाहिँ। पुरा रिसा जस्तो भएँ एकछिन बिहान। अनि बाबुले फेरि मलाई भन्नु, मम्मी नरिसाउनु नरिसाउनु, तपाईँ रिसाएर के काम होइन, अनि किन ढाँटेको त, किन झुटो बोलेको त त्यो ठेकदारले, मिस्त्री किन झुटो बोलेको त होइन, भरि यो बार भन्छ, यो बार यति बजे यति बजे टाइम पनि दिन्छ, फेरि गते पनि दिने बार पनि दिने, अनि फेरि नआउने, रिस उठ्दैन त, म यस्तो मन पर्दैन मलाई, भनिदेऊ तिमीले त्यो ठेकदारलाई, मैले भने होइन। त्यसो धेरै मान्छेले के भने बाबुले पनि भन्यो होइन। फेरि भरे यसो सम्झिँदै गएँ, प्रार्थना गर्दै आएँ। फेरि मलाई यो प्रभु फिलिपी 4:4 फेरि मलाई के गर्यो, प्रभुमा सबै आनन्द गर, आमेन। फेरि म आनन्दित हुन थालेँ होइन, प्रभु मलाई यसरी रिस नउठेको होस्, मेरो रिसलाई चाहिँ कन्ट्रोलमा राखिदिनु प्रभु भनेर फेरि म कन्ट्रोल भएन। र आज भर्खर आएर उहाँ सुरु गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि परमेश्वरको वचन नै हामी सम्झिनुपर्छ। हाम्रो जीवन विभिन्न घटना हुन्छन्, समस्या आउँछ, र त्यतिखेर चाहिँ के सम्झिनु पर्यो, प्रभुको वचन सम्झिनु पर्यो। मैले प्रभुको वचन सम्झेर त मैले उसलाई केही पनि भन्नु सकिनँ त होइन, म गाली गर्नु सकिनँ उसलाई, म कराउनु सकिनँ उसलाई होइन। अनि राम्रो महले नमस्कार भाइ भने होइन, अनि राम्रोसँगले काम गर्नु थाल्नुभयो। किनकि यति मेरो रिस नमरेको थियो भने, मैले वचन नसम्झेको थियो भने होइन, त्यहाँ के के हुन्थ्यो होला। अस्ति रडमा पनि पैसा दिएको एक हप्ता भइसक्यो होइन, एक हप्ता भएको रडमा पैसा दिएको, भाउ काटेर आएको, अहिले 4 रुपियाँ भाउ बढ्यो भनेर रडै नल्याइदिने कि। अब आइतबार ल्याउनु भन्छ, सोमबार ल्याइदिन्छु भन्छ, भोलि 7 बजी ल्याइदिन्छु भन्छ, ढाँटेको ढाँटे कि। अब मलाई फेरि रिस उठिसक्यो हेर्नु है। हे प्रभु, यो घर बनाउनु थालेपछि कति चाहिँ रिस उठ्ने होला नि अब भने हिजो भीष्म सरले भन्नु थियो, अब मम्मीलाई यस्तो कुरा मन पर्दैन, झुटो कुरा बोलेको मन पर्दैन, ढाँटेको मन पर्दैन मम्मीलाई, अब यो घर बनाउनु सुरु भएकै छैन, मम्मीलाई कति रिस उठिसक्यो। भीष्म सरले चाहिँ मलाई हिजो भन्नु थियो होइन, प्रार्थना गर्न आउनुभएको थियो बिहानै साइकलमा बिचरा होइन, भन्नुहुँदै थियो उहाँले, अब मम्मीलाई धेरै रिस उठ्ने पर्यो अब, हे प्रभु मलाई कन्ट्रोल गर्नु होइन। अब भाउ 4 रुपियाँ भाउ बढ्यो, हामीले भाउ काटेर आएको त्यो पैसा क्यास हामीले तिरेर आएको होइन, प्रभुले जुटाउनु भएको भेटीहरू आफ्नो छोरीहरूद्वारा छोरी थोरै धेरै भएको भेटी हामी दिएर आएको थियौँ होइन। भरे त भाउ बढेर आएछ र भनेर उसले अन्कनी राखेको क्या, अलिक थपेर दिन्छु भने हो कि किन हो नि, अब बोल्यो कि पोलो सक्यो नि त कुरा त होइन र। अनि फेरि मलाई रिस उठ्यो, हे प्रभु, फेरि बाइबल नै सम्झेँ, प्रभु फेरि यता गर वचनै सम्झिन्छु, फेरि यता गर त्यता गर फेरि प्रभु नै सम्झिन्छु, आमेन होइन। कुनै उपाय छैन तर भने त अब प्रभुलाई सम्झेन भने, वचन सम्झेन त उपाय छैन, त्यहाँ पुरा विस्फोटी हुँदैछ त्यहाँ, अब पुरा सिसा फुटेछ त्यहाँ, जिन्दगी फुट्न आँटिसक्यो, अब के गर्ने होइन। तर हामीलाई सजिलो छ, के गर्ने, वचन सम्झिने, आमेन। हामीलाई रिस उठ्छ भने पनि, चित्त दुख्छ भने पनि, कुनै सताव जस्तो सुकै आए पनि हामीले के सम्झिनु पर्यो, येशूलाई सम्झिनु पर्यो, आमेन। येशूलाई सम्झिनु नै यो बाइबल सम्झिनु हो, वचन सम्झिनु हो, वचन सम्झिने येशूलाई सम्झेको हुन्छ है। मलाई त्यस्तो लाग्छ, म त्यसो गर्दैछु, अस्तिदेखि म त्यसरी गर्दैछु है। र अझै अब भर्खर आज सुरु छ, अब कहिलेसम्म लाग्ने होइन, वा वर्षौँ लाग्ने हो कि वा 6 महिना लाग्ने हो कि के थाहा, यो मौसम कस्तो हुने हो, दिनहरू कस्तो हुन्छ त परमेश्वरकै हातमा छ, हामी त वैज्ञानिक होइन क्यारे होइन न है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। र हामी जस्तोमा पनि हामी के हुनुपर्ने रहेछ, आनन्दित र स्थिरता रहनुपर्ने कुराहरू नि उहाँको वचनले र पावलले लेखेको वचनले पनि हामीलाई यही शिक्षा दिनुभएको छ है। र 5ले भनौँ, तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ, आमेन। तिमीहरूको सहनशीलता चाहिँ सबैलाई थाहा होस् अरे, आमेन। एकदमै सहने शक्ति होस्, सहने शक्ति होस्। मान्छेले जेसुकै भने पनि, जेसुकै पिटे पनि, मलाई धेरै ठाउँमा मलाई पिटे, मलाई पिट्नुबाट किन मलाई पिट्नुभयो, मैले मुख पनि छोडिनँ, हात पनि छोडिनँ होइन। अनि त्यहाँ पनि सहनशील मलाई देख्नुभयो त्यहाँको मानिसहरूले, त्यहाँ अगुवाहरूले देख्नुभयो, त्यहाँ पास्टर बुवाहरूले, त्यहाँको मण्डलीले माफ माग्नु मसँग, तपाईँलाई हामीले बोलाएर यसरी पिटाइ खुवायौँ, माफ गर्नु दिदी होइन। बाइबलमा लेखेको कुरा मेरो जीवनमा पुरा भएको छ होइन, बाइबलमा लेखेको कुरा मेरो जीवनमा आएको छ भनेपछि मेरो जीवनमा आशिष आएको हो। तपाईँहरू किन क्षमा माग्नुहुन्छ मसँग होइन? पिटे त ख्रिस्टको नाममा पिटे, ख्रिस्टको खातिर पिटे, मलाई पिटेको होइन, प्रभुलाई पिटेको हो होइन। त त्यो व्यक्तिले जीवन पाउनुपर्छ भन्ने कुरा सकियो होइन। र धेरै ठाउँमा यस्तो घटनाहरू छ, 61वटा जिल्ला जाँदै गर्दाखेरि यस्ता विभिन्न घटनाहरू, विभिन्न सतावटहरू, विभिन्न कुराहरू, धेरै कुराहरू छ। त्यो भन्दै लग्यो भने कपाल जस्तै बाकुलो होला होइन। तर परमेश्वरलाई सबै कुरा चाहिँ के भएको छ, महिमा भएको छ।
ती कुराहरू भोगेर आएर त आज परमेश्वर 2022 मा त्यहाँ प्रभुले भवन दिँदै हुनुहुन्छ त। आमेन, हालेलुया। ती दुःखहरू, ती कष्टहरू, महासङ्कटहरू भोगिकन यहाँसम्म हिँडाउनु भयो परमेश्वरले, अझै हिँडाउँदै हुनुहुन्छ। अनि नै ती केही पाउन त हामीले केही गुमाउनु पर्छै पर्छ, होइन र? हामीले परिश्रम गर्नै पर्छ, हामीले लगनी गर्नै पर्छ है त, हो कि होइन? बिना लगनी बिना परिश्रम केही पाइन्छ त? पाइँदैन नि। आत्मिक कुराहरूमा पनि र शारीरिक कुरा पनि हामीले धेरै परिश्रम गर्ने कुराहरू छ, होइन? हामी दुईटा कुरा लिनुपर्ने हुन्छ नि त, एउटा आत्मिक आशिषहरू, एउटा शारीरिक आशिषहरू, होइन? दुईटा आशिष कुरा हामीलाई आवश्यक छ, हो कि होइन? हामीलाई त्यत्तिकै संसारको आर्थिक भौतिक पनि त्यति आवश्यक पर्दछ, त्यो बिना हामी जिउनै सकिँदैन, बाँच्नै सकिँदैन, होइन? र एउटा आत्मिक कुराको दान वरदान बेगर पनि हामी बाँच्नै सकिँदैन, जिउनै सकिँदैन, होइन? त्यो चाहिँ कहाँबाट पाइन्छ? प्रभुबाट पाइन्छ, येशूबाट पाइन्छ, होइन? प्रभुलाई विश्वास त गऱ्यौँ, तर आज पवित्र आत्माको भरपुरी नहुनु र पवित्र आत्मा हिलिङ नहुनु, पवित्र आत्माको कुनै दर्शन भिजन नपाउनु, कुनै दान वरदान नपाउनु पनि एउटा म त सुक्खा जस्तै लाग्छ। म सुरुमा त्यस्तै थिएँ, 7 महिनासम्म 8 महिनासम्म चर्च त जाने, अनि 8 महिना 7 महिनासम्म म एउटा सुक्खा मरुभूमि, एउटा उजाड ठाउँमा एउटा, होइन, एउटा ढुङ्गा उजाड जस्तो उजाड हुन्छ नि, होइन, धुलो, त्यस्तै मेरो जिन्दगीमा सम्झिन्थेँ, त्यही सोच्थेँ म, होइन? यहाँ बाइबलमा भएको कुराहरू मसँग केही पनि त छैन, होइन? न अन्य भाषा छ, न स्वर्गीय भाषा छ, न कुनै दान छ, न वरदान छ, होइन, न कुनै कुराहरू छ। सबै बाइबलमा यस्तो यस्तो कुराहरू छन्। मान्छे जीवन कस्तो कस्तो कुराहरू भएको छ बाइबलमा, फेरि अरू मान्छे जीवन हेर्छु, म त केही पनि छैन। एउटा उजाड लाग्थ्यो मलाई, एउटा बिना पत्ताको जीवन, होइन, एउटा खल्लो, एउटा तरकारीमा जति मसला हाले पनि, 12 मसला 13 मसला हाले पनि नुन छैन भने स्वाद हुँदैन नि त तरकारी सब्जी, होइन? चाहे मासु नै होस्, चाहे सिस्ने होस्, चाहे गुन्द्रुकको झोलै होस् नि, त्यो टेस्टी हुन्छ? हुन्न नि। हो, मेरो जीवन पनि त्यस्तै लाग्दै थियो मलाई। मैले ग्रहण त गरेँ, यसुलाई विश्वास त गरेँ, ननस्टप मैले चर्च त धाएँ, होइन, एक दिन पनि एब्सेन्ट भइनँ म, चाहे घरेलु सङ्गति, चाहे आमा सङ्गति, चाहे प्रार्थना सङ्गति, चाहे बिमारी सङ्गति, चाहे साप्ताहिक सङ्गति, होइन, मैले एक दिन मिस्टेक नै। कति घन्टा खुट्टाले हिँडेर पनि बरु जाने आउने, त्यत्रो चैत वैशाखमा घाम कति खरो लाग्छ मधेसमा, होइन, छाता वर्षमा मेरो दुईवटा तिनवटा छाता भाँचिन्थ्यो, छाताहरू च्यातेर जान्थ्यो, होइन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि तर पनि मेरो जीवन के थियो? उजाड थियो, एउटा केही न केही नभरिएको के, एउटा खल्लो के, एउटा भोकै क्या, खान त खायो, 12 माना खायो, पेट त भोकै भए जस्तै क्या, होइन, त्यस्तो हुन्थ्यो मलाई। सङ्गति त गयो नि आयो नि, तर केही न केही के खल्लो, तर खल्लो। तर एकै दिनको कुराले मलाई चाहिँ एकदमै आमा सङ्गतिमा हामी उपवास गरौँ, ड्राई उपवासमा हामी 12 बजी 1 बजीसम्म उपवास ड्राई बसेर चाहिँ सङ्गति गरौँ भन्ने मलाई अगुवाई भयो। र त्यो सङ्गति गर्दै गर्दै एक दिन चाहिँ रसिलो सङ्गति भयो। त्यो दिन चाहिँ मैले आराधना गर्दा गर्दै मलाई सेतो लुगा लगाएको मान्छे आएर मलाई यस्तोमा कुतकुती लगाउनु भयो, मेरो पेटमा कुतकुती लगाइदिनु भएपछि म मस्केर हाँसेको हाँसेँ, म घन्टौँ हाँसेँ म, होइन, घन्टौँ हाँसेँ। मलाई कुतकुती लगाएको लाग्यो मेरो पेटमा यसो यसो गर्दै गर्दै कि म लडीभरि हाँसेको हाँसेँ कि 1 घन्टा हाँसेँ म। त्यो दिन चाहिँ अँ हो बल्ल ख्रिस्ट जीवन हो कि, होइन, म विश्वासी हो कि बल्ल, त्यो दिन चाहिँ मलाई जब अनि बल्ल त्यस्तो मलाई लाग्यो। नत्र भने मलाई त्यो सङ्गतिमा जाँदा चर्चमा जाँदा मलाई केही पनि भएन। तर आमा सङ्गति हामी फास्टिङ प्रार्थना गरौँ भने हामी 4 जना थियौँ आमाहरू, अनि एकजना वचन बोल्ने, एकजनासँग एकजना सञ्चालन गर्ने, एकजना आराधना गर्ने, होइन, एकजना अन्तिम प्रार्थना गर्ने, त्यसै मिलेर हामी 4 बहिनी 5 बहिनी हामी गर्थ्यौँ आइतबारको दिन है। त्यो दिन चाहिँ बल्ल मलाई केही न केही आशिष मिले जस्तो लाग्यो मलाई। आमेन। हुन त जुन दिन हामीले ग्रहण गऱ्यौँ प्रभु येशू ख्रीष्टलाई, त्यो दिन त हामीलाई जिम्मेवारी त छ नि, त्यो दिन हामीलाई सबै गिफ्ट उपहार त दिनुभएको हुन्छ नि। तर हामी नजिक कारणले गर्दाखेरि ती उपहारहरू, ती गिफ्टहरू, ती दान वरदान चाहिँ प्रकट नहुँदो रहेछ क्या, प्रकट बाहिर हुँदैन, त्यो भित्रै सीमित। ए भित्र सीमित भएपछि त के काम लाग्यो र त्यो, होइन र? कुहेर बसे जस्तै, होइन, एउटा आलु कुहे जस्तै क्या, होइन, एउटा कुनै कुरा चिज कुहेर बसे जस्तै, होइन, त्यस्तो जिन्दगी मलाई लागेको है। मैले आफैलाई सोचेको है, मैले तपाईँहरूलाई म भनेको होइन, तपाईँ जीवन कस्तो त्यो मलाई थाहा छैन, तर मलाई त्यस्तो लाग्यो क्या, त्यस्तो मलाई सोच आएको क्या, म एउटा कुहेको आलु जस्तै त हो जिन्दगी, होइन, तर म एउटा ख्रिस्ट येशूलाई विश्वास गर्ने व्यक्ति त ख्रिस्ट जस्तै हुनुपर्छ, पावल जस्तो हुनुपर्छ, होइन, एलियाहरू जस्तो, एर्मियाहरू जस्तो हुनुपर्छ, दाउद राजाहरू जस्तो पूर्ण हृदयले, चूर्ण हृदयले मैले येशूलाई मैले पुकार गर्नुपर्छ। यस्तो मलाई भित्रैबाट एउटा उत्साह आउँथ्यो क्या, वचन पढ्दा पढ्दै, वचन सुन्दा सुन्दै मलाई यस्तो उत्साह आउँथ्यो मलाई, त्यही मलाई मेरो आत्मा जाग्थ्यो। आमेन, हालेलुया। आत्मा सेलाउने होइन, म बाइबल पढाइमा आत्मा जाग्ने काम हुन्थ्यो मेरो हृदय चाहिँ होइन। कतिको चाहिँ बाइबल पढ्यो पढी पठायो होइन, हामीले बाइबल पढ्नु, प्रार्थना गर्नु, सङ्गति जान्छ हाम्रो आत्मालाई जागृति गराउनुको लागि। जब हाम्रो आत्माभित्र जागृति हुन्छ नि, अनि शरीर पनि जागृति हुँदो रहेछ नि त, हो कि होइन? मैले अनुभव गरेको कुराहरू म भन्दैछु होइन। त्यसले गर्दाखेरि आज पावलले जसरी जागृति गराउनु भयो आत्मा र शरीरमा नै, त्यो अभिषेक अथवा त्यो आशिष चाहिँ हामी प्रत्येक दाजुभाइ दिदीबहिनी, हामी हरेक मण्डली, सारा संसारमा जति ख्रिस्टका झुन्डाहरू छौँ हामी, झुन्डा मण्डली, हामी सबैमा यो कुरा हुन सकोस्। हामी यो कुरा होस् र भओस्, भएको छैन भने हुन सकोस्, हाम्रो प्रार्थना यही नै छ होइन। त्यो मेरो झुन्डा, यो मेरो झुन्डा, त्यो उसको झुन्डा होइन, सबै येशूकै झुन्डा हो। मलाई त लाग्छ सबै प्रभुको झुन्डा हो, सबै प्रभुको जनहरू हो। तर उहाँको भय मान्ने, उहाँको डर मान्ने, उहाँको आज्ञामा हिँड्ने मात्रै है झोरी झुन्डा। त्यो जो पाइ झुन्डा होइन, त्यो जो पाइ उहाँको प्रजाहरू होइन, जो पाइ उहाँको जनहरू होइन। उहाँको विरुद्धमा बोल्ने, उहाँलाई इन्कार गर्ने होइन, अनि उहाँलाई जहिले वचनलाई भङ्ग गर्ने होइन, उहाँको जन हुन्छ र? हुँदैन नि। उहाँको जनले त, उहाँको प्रजाले त, उहाँको डर मान्नेले त त्यस्तो कहिले पनि बोल्न आउँदैन, त्यस्तो कहिले सोच्नु पनि आउँदैन। आमेन, आउँदैन नि। जसले जसलाई प्रेम गर्छ भने, माया गर्छ भने उसको सबै कुरा खराब पनि सहनु सक्छ नि, हो कि होइन? मान्छे जीवन खराब हुन्छ है, असल पनि हुन्छ है, सबै असल असल त हाम्रो प्रभु येशू मात्रै हो के होइन। हामी सबैको हुन्छ है, खराब पनि हुन्छ है, तर जसले जसलाई प्रेम गर्छ भने त्यसको खराब कुरा उसले कहिले पनि निकाल्दैन। आमेन। उसलाई क्षमा दिन सक्छ। आमेन। उसलाई माफ दिन सक्छ, उसले माफ गर्न सक्छ, किनकि मिस्टेक भयो, खराब भयो होइन, तर माफ, तर त्यो खराबी कुरा लिएर चाहिँ उसलाई बदखुवाई गर्दैन, खराब कुरा लिएर चाहिँ उसलाई खसाल्ने कुरा गर्दैन होइन। उसलाई के गर्छ बरु उसको जीवनमा भएको असल कुरा लिएर बरु उसले के गर्न थाल्छ, परमेश्वरको महिमा गर्न थाल्छ। आमेन, हालेलुया। आज त्यो व्यक्ति हामी बन्न सकौँ मलाई लाग्छ है होइन। हामी पनि कोसिस गरौँ। र यहाँ भन्नु भने होइन, सहनशीलता र त्यो के नै मानिसहरूलाई थाहा होस् अरे, मानिसलाई थाहा हुनु पर्यो हाम्रो जीवनमा यसले कति सहन्दो रहेछ त प्रभुको खातिरमा, प्रभुको नाउँमा, यसको जीवनमा आएको विभिन्न संसारको मानिसले उसलाई टर्चर गरेकोमा कति सहन्दो रहेछ त। हेर मान्छेले हेरोस् न होइन। ओहो, मलाई धेरै ठाउँ भन्नुभयो, आमा दिदीबहिनीले भन्नुभयो, दाजुभाइले भन्नुभयो, मरियम दिदी 2013-14 कुरा, 13, 14, 15, 16, 17 कुरा म गर्दैछु होइन। 18, 19सम्म त मेरो जीवनमा बेसरी हुन्डरी नै आएको नि त, बेसरी हावा नै चलेको हो नि त, आमा उथल पुथल उथल पुथल नै हो नि त होइन। 18सम्म 19सम्म त उथलै पथल जिन्दगी भएको, सेवाकाई भएको होइन। अनि तर जब 20 लाग्यो, त्यहाँ चाहिँ केही न केही परमेश्वरले स्थितिमा राख्न थाल्नुभयो। त्यहाँ चाहिँ ती कुराबाट विजय हुँदै हुँदै परमेश्वरले यहाँ खडा गर्नुभयो। आमेन होइन। त्यसले गर्दाखेरि यस्तै हुन्छ हाम्रो जिन्दगी, सबैको यस्तै हो होइन। त्यो जीवन त उथल पुथलको जीवन त बेसरी हावा हुन्डरीको जीवन त हुनैपर्छ, हरेकको जीवन हुनैपर्छ। यदि हावा हुन्डरी आएन भने त कसरी हामी दह्रो हुन्छ त, कसरी हामी स्थिर हुन्छ त, कसरी हामी उपवास बसिन्छ त, कसरी हामी प्रार्थना गर्ने मन हुन्छ त? हुँदैन नि त होइन। जब समस्या अनि समाधान, कसरी समाधान हुन्छ? प्रार्थनाद्वारा, उहाँको वचनमा हिँडेर होइन र। त्यसले गर्दाखेरि त्यो सहने शक्ति हामीलाई परमप्रभुले दिनुभएको होस्। मारिएको थुमा झैँ, गाडिएको थुमा यसु झैँ हामी पनि मारिनु र गाडिनु परोस् र फेरि यसु जस्तै हामी पनि पुनरुत्थान हुन सकौँ। हामी सहनशीलता भएर होइन, लगनशीलता भएर। मलाई सानै बच्चादेखि एकदमै मनपर्ने कुराहरू चारवटा कुरा एकदमै धेरै मलाई मनपर्ने, सहनशील, लगनशील अनि मानवीय प्रेम भएको व्यक्ति होइन, र एकदमै मेहनती होइन, मेहनती परिश्रम गर्ने व्यक्ति मलाई एकदमै मनपर्छ र म पनि गर्छु र अरूले पनि गरेको चाहन्छु र त्यस्तै व्यक्ति मलाई मनपर्छ। प्रभु येशूलाई पनि यस्तै नै मनपर्ने रहेछ। आमेन। त्यही परिश्रम, त्यही दुःख गरेर नै आज प्रभुलाई चिन्ने र अवसर मौका पाइयो है। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ 6ले भनौँ, मैले 5 पढिसकेँ। 6मा कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। आमेन, हालेलुया। हरेक समय चाहिँ हामी जाहेर प्रार्थना होइन, निवेदन। हाम्रो प्रार्थना को कहाँ चढाउने? प्रभुतिर चढाउने होइन। हामी चिन्तित नहौ, चिन्ता छैन। यो घर बनाउनुको लागि प्रभुले दिनुहुन्छ भन्ने मलाई आशा छ। छोराको गाली कति खानु पर्यो यहाँ समाजको मानिसहरूको होइन, आउने बाटो छैन, के छैन। यत्रो घर बनाउने मलाई छोराले धेरैपल्ट मलाई कराएको छ होइन। तपाईँ त पागल जस्तै मान्छे, मेरो भिसा लागोस्, मेरो भिसा लागोस्, म बाहिर गएर कमाएर बनाउने घर होइन, केही न केही ऋण काट्नुपर्छ, जग्गा बेच्नुपर्छ, दुनियाँको कुरा नि धेरै कुरा हुन्। तर मलाई भित्र आशा छ कि प्रभु तपाईँको भवन हो, मेरो होइन, होइन। तपाईँको जनहरू त्यहाँ आएर बस्ने हो, खाने हो, रोगीहरू बिमारीहरू बौलाहरू पागल त्यहाँ आएर निको हुने, प्रभु तपाईँ निको पार्ने हो कि म हो र? म त होइन त, म त यसो हेर्ने एउटा मरिया हो भन्नु मात्रै हो, केही होइन म त। प्रभु सबै तपाईँकै हो, मेरो के छ र यहाँ? कोही छ र? मेरो केही नछैन, म जिरो हुँ, मेरो धुलो मात्रै हुँ, म केही पनि होइन, होइन। सबै हजुरकै त हो नि, सम्पत्ति सबै हजुरकै हो, धनमान सम्पत्ति सबै हजुरकै हो, मेरो के छ र यहाँ? म बेइज्जत हुनुपर्छ र? मेरो बदनाम हुनुपर्छ र? होस् प्रभु होइन, त तपाईँमाथि म भरोसा राख्छु, हजुरमाथि म आशा राख्छु प्रभु होइन। जब मानिसको हृदयमा तपाईँ बोल्नुहुन्न नि, कसैले मुठी खोल्दैन प्रभु होइन। तपाईँ बोल्नुहुन्छ नि, अनि उसले नदिकन सक्दैन, ऊ नदिकन सक्दै सक्दैन। हिजो मात्रै मलाई फोन आयो उहाँ काठमाडौँ भक्तपुर झुन्डाबाट गीता नानीले भन्दै थियो, मम्मी हजुरको साथी इराकमा हुनुहुन्छ एकजना सोनु राई बहिनी हुनुहुन्छ होइन। उहाँ इराकमा भिडियोहरू धेरै हेर्नुभएछ होइन। उहाँ चाहिँ इराकी भएर जानुभएको, इराकमै उहाँको बसोबास, उहाँकै बासिन्दा, इराकी नै बासिन्दा उहाँहरू। ए इराक होइन, सरी, यो कोरिया, सरी है, कोरिया होइन। सबै फ्यामिली उहीँ कोरिया, कति साल भएर कोरिया बस्नु, उहाँको पासपोर्ट सबै उहाँ कोरियाकै। नेपाल आउनु पर्यो भने अब के हान्नु पर्यो, स्ट्याम्प हान्नु पर्यो अरे होइन। तर जति मेरो भिडियोहरू हेर्नु भएछ उहाँलाई भित्र एकदम पोलाइ भएछ क्या, पोलेछ, बेसरी पोलेछ। आमा मरियम दिदी एउटा गरिब भएर पनि, एउटा अनाथी भएर पनि, एउटा विधवा भएर पनि, एउटा केही नभएर पनि प्रभु यस्तो काम गर्नुभएको होइन। यसो पछि लागेर हिँड्नुभएको, ओहो म त यो कोरिया बसेर के सेवा गर्नु खै प्रभुको, के काम गर्नु खै प्रभुको, यहाँ छैन हो, म कोरिया बस्नु हुँदैन, मेरो श्रीमान यहीँ बसोस्, नाति नातेना छोरा बुहारी कोरियामै होस्, म चाहिँ नेपालमा जान्छु र प्रभुको काम गर्छु होइन। नेपालमा त प्रभु काम गर्ने ठाउँ थुप्रो ठाउँ छ, धेरै लाइनहरू छ, धेरै विभागहरू छ होइन, सेवा गर्ने विभागहरू होइन, स्थानहरू छ। यहाँ त खोइ होइन, अफिस गयो अफिस, कमाए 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 केही न केही। म हुँदैन यहाँ बस्नु, म नेपालमा जान्छु भने उहाँको भिसालाई रिजेक्ट गरेर नेपाल आउनुभएको छ। भिसा थप्नु जाने आउने, नेपालमै बस्ने, फेरि जाने सकिन्छ, फेरि थप्ने, फेरि आउने, नेपालमा भिजिटिङ होइन। अनि हिजो त्यहाँ पुग्नुभएको थियो अरे, अस्ति म त्यहाँ झुन्डा जाँदा आउनुभएको थियो मलाई भेट्नु नि, फोन गरिवरी भेट्नुभयो, आउनुभयो, धेरै आशिष कुराहरू हामी प्रार्थनामा बस्यौँ होइन। अनि त्यहाँबाट चिन्नुभएको त्यहाँ। अनि हिजो जानुभएको थियो अरे, मादल झ्याली लगिदिनु भयो अरे। अनि त्यहाँ वाइफाई जोड्नको लागि पनि भेटी पनि प्रभुले दे भन्नुभयो अरे। आमेन, हालेलुया होइन। भेटी वाइफाई जोड्नु भनेर भेटी पनि दिनु लगाउनु भयो परमेश्वरले। मलाई प्रभुले देखिदिए भन्नुभयो, नदिएसम्म मलाई सुख नै भएन हो नि त। पवित्र आत्मा बोलेर सुखै हुँदैन, त्यो नदिएसम्म त अशान्ति भएर ओ मान्छे त अब मरे अब नरकमा गएँ भन्ने नै हुन्छ। जब परमेश्वर पवित्र आत्मा बोल्नुहुन्छ नि हृदयमा, दर्शनमा, भिजनमा, यति दे भने त नदिएसम्म त सुख मान्छेले पाउँदै पाउँदैन। उसले त के पाउँछ, धेरै दुःख पाउँछ। त्यो सोनु बहिनीलाई हेर्नु त, सुखै पाउनु भएन अरे। जा त्यहाँ होइन भक्तपुरमा जा, त्यो गीतालाई त्यति दे, यसरी गर भने त झाली लगिदे, मादल लगिदे, हेर्नु त, अनि पैसा यति हजार दे ल होइन, वाइफाई राख्नुको लागि होइन, नेट राख्नुको लागि तैँले दे खर्ची भन्नुभयो। ल हेर्नु त, परमेश्वरलाई धेरै ताली बजाएर धन्यवाद। र उहाँको छोरीलाई पनि परमेश्वरले धेरै अझै आशिष दिनुभएको होस् होइन। उहाँले निर्णय गर्नुभएको छ, उहाँले निश्चयता गर्नुभएको छ, अब नेपालमै बसेर हामी मिलेर हामी परमेश्वर काम गर्नुपर्छ भन्ने उहाँको उद्देश्य छ। आमेन। कसलाई कसको सेवा गर्ने? गरिबको लागि, दुखीको लागि। धनी त धनी छँदैछ नि, हामीले हेर्नुपर्ने, प्रभुले हेर्ने पनि को? गरिब दुखीलाई होइन र, हो कि होइन? त्यस्तालाई उठाउनुको लागि हामीले प्रभुले चुन्नु भएको हो नि त, हामीलाई बोलाउनु भएको हो नि त होइन। त्यसले गर्दाखेरि आज त्यस्तालाई हामी उठाउन सक्दैनौँ भने हामी उहाँको चेला पनि होइनौँ मलाई लाग्छ। त्यस्तापट्टि हाम्रो आँखा चिम्लाउँछौँ भने हामी चाहिँ उहाँको चेला पनि बन्न सक्दैनौँ जस्तो लाग्छ मलाई। र पावलको जस्तै नै हामी पनि हृदय भएर, येशू जस्तै हृदय भएर चाहिँ हामी पनि परमेश्वरमा पछ्याउन सकौँ। मान्छेलाई पछ्याउने, येशूलाई पछ्याउने।
तर मान्छे पनि पछ्याउनु नि पर्दो रहेछ, किनकि यहाँ पावललाई पछ्याउने व्यक्तिहरू छ नि त यहाँ। र पावललाई पछ्याउने व्यक्तिको केही लेख्यो माथि जीवनको पुस्तकमा नाम लेखेको छ। आमेन, हालेलुया। एउटा तरिका हुन्छ क्या, प्रभुलाई पछ्याउने तरिका कि लाइन क्या, होइन? त पावललाई थाहा थियो नि त, पावलसँग त्यो कुरा थियो नि त, होइन? अन्त पावलको पछि लाग्ने हिँडे, अन्त उसको पनि जीवनको पुस्तकमा नाम लेखिए। अन्त पावलले भनिदिनु परमेश्वरलाई, होइन, यिनीहरू चाहिँ मसँग साथी हिँडे, सुसमाचार हिँडेका छन्, होइन, यिनीहरूलाई के गर अरे मद्दत गर। तर अहिले त स्त्रीहरूलाई त मद्दत गर्ने कुरा त आउँदैन संसारमा त, खसाल्ने कुरा, ढाल्ने कुरा, पुलपिटमा जान नदिने कुरा, त्यो स्त्री हो, यसले वचन बोल्नु हुँदैन, यसले आराधना गर्नु हुँदैन। धेरै ठाउँमा 61 जिल्ला जाँदाखेरि मलाई एक दुईवटा चर्चमा त्यसरी त्यस्तो व्यवहार भयो। परमेश्वरलाई म ताली बजाएर धन्यवाद दिन्छु र उहाँलाई पनि ताली बजाएर म धन्यवाद दिन्छु। दुई तिनवटा चर्चमा, धेरै चर्चमा त भएन, दुईवटा तिनवटा चर्चमा माथि पुलपिटमा जानु दिनु भएन, होइन? पुलपिटमा गएर आराधना गर्नु दिनु भएन, पुलपिटमा गएर वचन बोल्नु गवाई दिन दिनु भएन तल, होइन? हामी स्त्री के हो, अशुद्ध, होइन? हामी असल होइन, पुरुषहरू मात्रै राम्रो। तर यहाँ के भन्नु पावलले, ती स्त्रीहरूलाई मद्दत गर है, किन त यिनीहरू म सँगसँगै सुसमाचार हिँडेका छन् र यिनीहरूको स्त्रीहरूको नाम कहाँ लेखेको छ अरे? जीवनको पुस्तकमाथि स्वर्गमा। हालेलुया, आमेन, हालेलुया। हामी हरेक हामी प्रभुलाई भनौँ, प्रभु यो स्त्रीमा म पनि पर्छु कि पर्दिनँ, प्रभु यो स्त्री म हो कि होइन, भनौँ प्रभुलाई। म यसरी भन्छु, प्रभु यो स्त्री म स्त्री हो कि होइन, प्रभु मेरो नाम जीवन पुस्तकमा स्वर्गमा छ कि छैन, प्रभु स्त्रीहरूको नाम लेखेको छ। पावलले हेरिसक्नु दर्शनमा, भिजनमा उहाँले देखेर माथिबाट देखेर नि उहाँ लेख्नु भएको कुराहरू हो, भन्नुभएको कुराहरू हो, हो कि होइन? भने आज मेरो पनि हाम्रो पनि यस्तो नाम लेखेको छ कि छैन, होइन? यस्तो नाम लेख्ने तरिका हामीले काम गरेको छ कि छैनौँ, होइन? हामीले गरेको छैनौँ, हामी गर्न सुरु गर्नुपर्छ। अब अहिले होइन, भोलि गर्छु, भरे होइन, होइन, अहिले सुरु गरिहाल्नुपर्छ। यही सेकेन्डभित्र नै हामीले यो काम सुरु गर्नु थाल्नुपर्छ। आमेन, होइन? मलाई लाग्दछ है। र साथले भन्नु, र सम्झले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ अरे। आमेन, हालेलुया। शान्तिले रक्षा गर्नुहुनेछ। जब उहाँको वचनमा हामी रहन्छौँ, वचनमा छौँ, उहाँको डर भरया मान्छौँ, हामी सुरक्षित छौँ। नत्र हाम्रो जीवन सुरक्षित छैन, असुरक्षित छ, होइन? सुरक्षित हुँदैन। सुरक्षित दिने हाम्रो स्वर्गदूतहरू हाम्रो साथमा आउनुहुन्न। किन? प्रभुको वचनलाई भङ्ग गरेको कारणले गर्दा, प्रभुको आज्ञालाई भङ्ग, प्रभु वचनलाई नमान्ने, भय नमान्ने, डर नमान्ने, आज्ञामा नहिँड्ने, अट्टेरी गर्ने, घमण्डी गर्ने, जिद्दी गर्ने, खराबी कुराको जिद्दी गर्ने। म पनि जिद्दी मान्छे हो, होइन? म घमण्डी जिद्दी, मबाट धेरै मान्छेहरू दिक्क हुनुभएको थियो। यो राधा त, मेरो नाम राधा, प्रभु नपाउँदा होइन, यो राधा त म जिद्दी, म घमण्डी, म छुच्ची मान्छे चाहिँ यत्रो छ, कुरा चाहिँ भने यो ऊ आकाश जस्तै कुरा गर्छ, होइन? उसको मुटु चाहिँ फेरि आकाश जत्रै छ पनि भन्थ्यो हौ। प्रभुलाई धन्यवाद होस्। आयो धेरैपल्ट के त्यो लडाइँ गर्दा फाइट पर्दा खालि जित्थेँ नि त, म जोसँग जित्थेँ नि त, अनि कुरा गर्दा पनि जित्थेँ हो। अनि त्यसो भन्थ्यो, यसको हृदय पनि कत्रो छ, मेरो मुटु पनि यो आकाश जत्रै छ भनेर भन्थेँ नि। साँच्ची नै मेरो प्रभुको हृदय रहेछ नि त, होइन? त्यति साहस येशूलाई भन्नुपर्छ नि, साहसिलो हौ, आँटिलो हौ, जोसिलो हौ। अनि हामीमा जोस पनि हुनुपर्छ, आँट पनि हुनुपर्छ के। हामी जोसै छैन, आँटै छैन, अनि कसरी प्रभुले जिम्मेवारी दिनुहुन्छ? अनि प्रभुको सेवा कसरी गर्ने? अनि काम कसरी गर्ने? जोस पनि छैन, अब आँट पनि छैन, होइन? अलिकति कि थर्र काम्ने, अलिकति थर्र काम्ने, अलिकति डराउने, त्यो डर दुष्टबाट आउँछ। तर प्रभुबाट आएको डरले चाहिँ हामीले जीवन डराउँछ है। मैले थाहा भएको कुरा है, मैले अनुभव गरेको कुरा, प्रभुबाट आएको डरले चाहिँ जीवनमा हिँडाउने रहेछ, वचनमा डोराउने रहेछ। तर दुष्टबाट आएको डरले चाहिँ मृत्युमा डराउने रहेछ, घटनामा डराउने रहेछ, खराब कुरा डराउने रहेछ। यस्तो कुरा हामी थाहा गर्नुपर्छ। डर त छ हामी सबैलाई, डर त मान्नुपर्छ। डर बेगरको मान्छे काम लाग्दैन भन्छ पहाडमा क्या बाजे बोजूहरूले, ठुलो मान्छेले गाउँमा भन्नुहुन्थ्यो पहाडमा खोटाङमा, डर बिनाको मान्छे कामै लाग्दैन अरे। अनि सर्प पनि विष बेगरको सर्प कामै लाग्दैन अरे, होइन? त्यो सर्प त्यो विष लाग्छ भने यसले ठुङ्छ र विष लाग्छ मर्छु भन्ने डर हुन्छ, त्यो सर्पलाई मार्न अथवा यसले गर्न सक्दैन अरे। किन?
उसँग विष छ हैन। र मान्छे पनि एउटा डर छ भने उसले गल्ती गर्दैन हैन। किन? आफूसँग डर छ नि त, डरले गल्ती गर्नु दिँदैन, खराबी गल्ती गर्नु दिँदैन डरले एउटा हैन। तर एउटा फेरि डरले प्रभु काम गर्नु दिँदैन, त्यो खराब हो हैन। एउटा डरले के गर्दैन? प्रभु काम गर्नु सेवा गर्नु दिँदैन, त्यो चाहिँ खराब डर हो। त्यो चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ? डाँट्नुपर्छ, त्यसलाई इन्कार गर्नुपर्छ, त्यसलाई हाम्रो जीवन निकाल्नुपर्छ त्यसलाई चाहिँ। तर एउटा डरले चाहिँ हैन शक्ति दिन्छ, सामर्थ्य दिन्छ, प्रभुको नजिक लान्छ, उहाँको वचनमा हिँडाउँछ। हौ त्यो डर चाहिँ हामीले पक्रिराख्नुपर्छ। त्यो डर मसँग छँदैछ, यस्तो डराउँछु म, लक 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 पुरा। अस्ति मेरो होस हराएर मैले नुन हालेँ भन्दा चिनी हालेँ भनिनँ, तरकारी गुलियो तरकारी खानु पर्यो, चाइनिज तरकारी। प्रभुलाई धन्यवाद होस्, आइया परमेश्वरलाई महिमा सबै कुराले है। हो त्यसले गर्दाखेरि आजको परमेश्वरको जीवित वचनले हामीलाई आशिषमा तुलाउनु भएको होस् र हामी चाहिँ एक अर्का, आजको वचनको शीर्षक छ एक अर्कालाई माया गर्नुपर्छ। हामी एक अर्कालाई के गर्नुपर्छ? हामीले प्रेम गर्नुपर्छ है। आजको वचनको हेडिङमा चाहिँ एक अर्कालाई हामीले माया गर्नुपर्छ अथवा वास्ता गर्नुपर्छ हैन। कसलाई? एक अर्कालाई वास्ता गर्ने, गरिब, दुखी, अनाथ, विधवा हैन, भोका नङ्गा हैन, यस्तोलाई चाहिँ हामीले के गर्नुपर्छ? वास्ता गर्नुपर्छ। ए त धनीलाई, त्यो कारमा हिँड्नेलाई हैन, कति जनहरू हिँड्दै हुनुहुन्छ, कारमा हिँड्छ, उहाँलाई वास्ता गर्नुपर्छ हाम्रो प्रभुको जनहरूलाई हैन, उहाँलाई पनि हामीले दिनुपर्छ हैन। उहाँलाई हामीले नदिएको सेवा कसरी हुन्छ र, हो कि होइन? तर प्रभुको अगुवाई र दर्शन अनुसार पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, अराउनुहुन्छ, त्यो अनुसार गर्नु चाहिँ असल छ, हुन्छ। परमेश्वर धन्यवाद। जति पनि देश विदेशबाट प्रभुका दासहरूले, दासीहरूले, दासहरू त नभनौँ, खासै दासहरूले चाहिँ मुठी खोल्नु भएको छैन, त दासी छोरीहरू हैन, यहाँ पनि स्त्रीहरू नै भन्ने आयो मद्दत गर्नु भनेर। र यहाँ भवन बनाउनको लागि पनि प्रायः जसो चाहिँ स्त्रीहरूले नै मद्दत गर्नुभएको छ र दासहरूले पनि, पुरुषहरूले पनि मद्दत गर्नुभएको छ। तर ज्यादामा चाहिँ हैन प्रार्थना गरिदिनु ज्यादा चाहिँ हैन, धेरै चाहिँ के हो? स्त्रीहरू हैन। प्रभुलाई धन्यवाद होस्। र सबैलाई नै म एकदम प्रभुलाई धन्यवाद एक नम्बरमा। त्यसपछि मेरो हृदय खोलेर नै मुठी खोलिदिनु हुने प्रभुको दासीहरूलाई, दासहरूलाई प्रशस्तै आशिष मिलोस्। कहिले उहाँको जीवनमा अभाव खाँचो नहोस्, कहिले उहाँको जीवनमा कुनै रोगले आक्रमण नगरोस्, कुनै दुष्टले आक्रमण नगरोस्। यति आक्रमण गर्दै गर्दाखेरि पनि प्रभु त्यहाँ स्वर्गदूत त्यहाँ ओर्लिआइकन फायरिङ गर्नुभएको छ। आमेन। फायर गर्नुभएको स्वर्गदूतहरूले हैन, उहाँको जीवनमा, परिवारमा, मण्डलीमा, देशमा, कन्ट्रीमा चाहिँ एकदमै शक्तिशाली, प्रभावशाली प्रभुको सेवाकाई हुन सकोस्, काम हुन सकोस्। आमेन। किनकि आज हरेले मुठी खोलेकोले कारणले गर्दाखेरि भवनहरू यो 2022 मा धेरै ठाउँमा भवन बनेको छन्। यहाँ बन्दैछ, बन्नेवाला हो, अरू ठाउँमा कति बनिसक्यो, कति ठाउँ बन्दैछ हैन। अन्य जातिले आशिष पाउनेछन् तिमीहरूको छिमेकीमा, तिमीहरू आज्ञाकारी भयो भन्नुभएको छ नि। यहाँ हाम्रो एरियामा नि बाङ्गेमा कतिले घर बनाउँदै हुनुहुन्छ। त्यो हाम्रै साहुजी, म रासन खाने साहुजीले नै 2-2.5 घर बनाउँदै हुनुहुन्छ हैन, व्यापारी मान्छे बा तिनै हुने हो कि करोड हैन, त्यत्रो घर थाल्नु हुँदैछ हैन। त्यहाँ धेरैले यहाँ घर बनाउनु भएको छ, बनाउँदै हुन्छ। परमेश्वर धन्यवाद होस्। यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर हो। किनकि बाबाले भन्छ माग माग अनि तिमीलाई के भन्छ दिन्छु हैन। दिनुभएको छ प्रभुले, दिँदै हुन्छ प्रभुले। यति नै खुसी लागेर आउँछ मलाई, यति नै आनन्द लागेर आउँछ मलाई। अरूको जीवन हेर्छु आशिष, मलाई आनन्द लागेर आउँछ हैन। अरूको जीवन देख्छु, असल जीवन जे देख्छु, मलाई शान्ति लागेर आउँछ। म त जिएको छुइनँ, म त आज्ञाकारी भएको छुइनँ, म सिक्दैछु, प्रभुलाई पछ्याउँदैछु, प्रभुसँग म के कुराहरू गर्दैछु हैन। तर पनि अरूको जीवन पनि हेर्दाखेरि पनि मलाई के आउँछ? मलाई शान्ति र उत्साह आउँछ। आमेन। उत्साह हुनु नै एउटा जीवनमा डोरिने हो नि त हैन। किन वचन भन्छ अघि चिन्तित नहो भनेर हैन। फिक्री नगर, चिन्तित नगर, सारा तिमीहरूको चिन्ता फिक्री म कहाँ ल्याऊ, तिमीलाई म वास्ता गर्छु भन्नुभएको छ नि, हो नि त। हामीलाई महा महा वास्ता गर्ने त हाम्रो परमप्रभु हुनुहुन्छ स्वर्गमा। हालेलुया, धन्यवाद परमेश्वरलाई। र जीवित शक्तिशाली वचनमा यहीँ राख्नेछु। अब बाँकी समय प्रभुकै हातमा, बाँकी सेवाकाई सबै कुराहरू है। जतिजना लाइभमा आइदिनु भयो धेरै धन्यवाद प्रभुको दासीहरूलाई, दासहरूलाई, देश विदेशबाट आउनुभएका छन् र वचन अवधिभरि हामी बसेर प्रभु वचन सुन्न पाएका छौँ, सुनेका छौँ। अब मनमा गुनेर हामी पालना गर्नेछौँ। हामी व्यवहारमा उतार्नेछौँ, हामी व्यवहारिकतामा हुनेछौँ हैन। कुरामा मात्रै होइन, काममा पनि हामी प्रकट गर्नेछौँ यी परमेश्वरको जीवित वचनलाई, पावलले लेखेको पत्रलाई। आमेन। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद ख्रीष्टको नाममा। वचन बोल्दै गल्ती गरे बेलामा क्षमा गर्नुहोस्। हजुरहरूलाई चित्त बुझेन भने माफ गर्नुहोस् है, प्रभुले पनि माफ गर्नुभएको होस्। हस् त, जय मसीह, हालेलुया।